गाइस, यहाँ हेर्नु होला, अब हाम्रो चाहिँ यहाँनिर पुरा यहाँनिर के अरे, के भन्छ अरे माथि यसलाई, करेन्टको हाम्रो चाहिँ यो पुरा मुकबाङ हुन जान लाग्छ दिदीबहिनीको खतरा च्यालेन्ज, हेर्दै गर्नु होला भिडियो। हाई गाइस, ल हाम्रो चाहिँ यहाँनिर दिदीबहिनीको चाहिँ आज चाहिँ मसला लाएर 2 PM बजाइँदैछ। यसले आज मैले पुचु पुचु नहालै मुखमा भनेको छु।
अब हाम्रो मुकबाङ सुरु।
यो अचार सबै हाल्ने।
ए, मेरो त मसला सबै भएछ।
सबै हालेपछि ल गाइस, नो चिटिङ, सबै मसला खाँदैछौँ हामीले चाहिँ। हुन्छ ल, हेऱ्यो कस्तो सर्किन आउँछ त हौ। ल गाइस, हामी चाहिँ अब फान्टाङ फुन्टुङ हाल्दैछौँ। मलाई चाहिँ यो यसको त्यति साह्रो सेन्ट मन पर्दैन, त्यही भएर म चाहिँ कहिले काहीँ मात्रै खान्छु।
म टुप्याम मन पर्दैन।
खासै खाँदिनँ। अनि म चाहिँ भिटामिन भिटामिन सेन्ट आएको जस्तो लाग्छ क्या।
नानु, यो अर्को चमेच they they मलाई। हो, त्यहाँ छ होला एउटा, हेर त, हेरेर।
ल गाइस, हुन त मान्छेहरूले के के खान्छ है, यो त 2 PM त हो।
They they, त्यहाँ क्यामेरा देखिन्छ नि त।
बङ्ग्रङ बङ्ग्रङ।
झन् अगाडिबाट त्यसको भोट
च्यालेन्ज गर्ने कि, च्यालेन्ज गर्ने कि no challenge? No challenge.
Challenge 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 हो।
अनि जित्नेलाई के हार्नेलाई के?
हँ?
जित्नेलाई के हार्नेलाई के?
जित्नेले प्लेट मस्काउने, हार्नेले बस्ने।
ल ल, जित्नेलाई प्लेट, जित्नेलाई चाहिँ काम गर्नु अरे। ल मलाई थुकाइसक्यो। Ready, 1 2 3 go.
Go, start.
Start. यसले मासु खानु पाउँछ आज।
मड्डु खान्छ।
म त जहिले पनि खाना खाँदा छिटो हो नि फेरि।
मड्डु।
पिरो।
पिरो। बाइक आउनुभयो।
मलाई चाहिँ गम के गम नहाल्ला भने कि।
होइन, म त त्यसो, म त यस्तो यस्तो हो नि त खुवाइने, म छिटै खान्छु नि त।
नत्र म अघि हातले गम्मै हालेर म
होइन, आफ्नो खुवाइ हो नि त।
अघि जितिहाल्थेँ नि।
तर म आत्तिएर खान्छु। म त अस्ति मामाले त अनि कान्छी खाना छ है भन्दाखेरि त मैले अघि थाल दिँदैछ अरे। मामा त छक्क पऱ्यो कि। Winner guys.
अब यसले चाहिँ सिधै गरेर प्लेट राख्नु।
ल गाइस, म चाहिँ आजको विनर भइसकेको छु। यसलाई मैले अघि रुल्स दिएको थिएँ नि त, पुचु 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 खानु पाउँदैन, यसले त नन स्टप खान्छ। अनि 8वटा सिङ मोमो एकै खेपमा मुखमा हाल्ने मान्छे हो। त्यही भएर मैले आज नखादिकन खा भनेको। यो देख्नुभयो नि, यो बिस्तारै खाएर मसँग हार्छ क्या। ल गाइस, हाम्रो चाहिँ आजको च्यालेन्ज सिद्धिएको छ। अब पनिसमेन्ट भोगेको भिडियो बनाउने छु गाइस। ल गाइस, यहाँ चाहिँ पुरा पनिसमेन्ट सुरु हुँदैछ। हार्नेले चम्ची प्लेट धुँदैछ गाइस।
त्यो पनि पहिले बिस्तारै खा भन न।
आफ्नै धुनले हो, बिस्तारै भन्दा आफ्नै धुनले पो खाने भनेको त कहाँ त्यो पुचु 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 हाल्ने होइन नि त, आँटी नाटी न स्वाद पाउनु न केही पाउनु। ए तर पनि खुसी छ छैन त पनिसमेन्ट भोग्दा पनि। यता हेर्दा खुसी छ यो।
ल गाइस, हाम्रो चाहिँ आजको मुकबाङको च्यालेन्ज चाहिँ सिद्धे गाइस। हेलो गाइस, म चाहिँ आज चटपटे खान जाँदैछु गाइस। हामी चाहिँ दिउँसो यसरी चटपटे बनाएर खान्छौँ कहिलेकाहीँ है गाइस। त्यही भएर मैले आज तपाईँहरूलाई चटपटे बनाएर देखाउँदैछु। यो चटपटे अलिक कालो कालो देख्नुभयो होला, तर मैले चाहिँ यहाँनिर तोरी मिसाएको छु गाइस। त्यही भएर अलिकति थोरै कालो कालो देख्छ, तर यो चाहिँ एकदम टेस्टी हुन्छ गाइस। हाम्रोतिर चाहिँ हामी बच्चा हुँदाखेरि पनि है यस्तो खालको चटपटे चाहिँ हामी एकदम धेरै खान्छौँ। यसलाई चाहिँ झारमुरी भन्छ गाइस, यसलाई चाहिँ झारमुरी भन्छ। यहाँ चाहिँ मैले डल्ले खोर्सानी हालेको छु। म चाहिँ अलिक धेरै पिरो खाने भएकोले गर्दा मैले चाहिँ डल्ले खोर्सानी हालेर प्याज खोर्सानी साँधेर मोलेको छु। अनि यसमा थोरै मलाई कलर यति धेरै मनपर्छ, तर मसँग आज कलर छैन, त्यही भएर म कलर पनि खाँदैछु गाइस। गाइस, म चाहिँ दिउँसोखेरि अब जाडोको सिजनमा पिरो अम्लो खानु थोरै मन लाग्छ, त्यही भएर म चाहिँ चटपटे साँधेर खाँदैछु गाइस। हस् त सुरु गरेँ फर्स्ट बाइट। घरमा एक्लै छु, त्यही भएर म चाहिँ चटपटे साँधेर खान्छु गाइस। चपाउनु चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू, मिठो त मिठो हुन्छ। चटपटे भनेपछि मन नपर्ने कसलाई होला अरे, प्रायः छोरी मान्छेहरूलाई। म चाहिँ त्यस्तो धेरै खाँदिनँ चटपटे, कहिले काहीँ खान्छु। प्रायः म आजभोलि खान्छु, बजारतिर खाँदिनँ, खायो भने घरमै हो बनाएर। आज गाइस तपाईँहरूलाई म एउटा मैले हाम्रो चाइल्डहुड बचपनको एउटा कहानी सुनाइदिन्छु है। हामी चाहिँ बच्चा बेलामा है अब टिका सिका लाउँथ्यौँ गर्थ्यौँ दसैँको बेलामा, अनि पैसा पाएपछि चटपटे खान जान्थ्यौँ पर हाम्रो घरभन्दा अलिक माथितिरपट्टि। चटपटे यति धेरै चलेको चटपटे थिएन गाइस, त्यति बेलाको जमानामा 5 रुपियाँमा पाइन्थ्यो। त्यो चटपटे खानुलाई कति धेरै लाइन बस्नुपर्ने क्या, 20-25 जनाको लाइन हुन्थ्यो। त्यो लाइन बच्चै बच्चाहरू हुन्थ्यो, अन्त हामी पनि लाइन बस्थ्यौँ। 5 रुपियाँको चटपटे खानलाई लगभग आधी घन्टा पर्खिनु पर्थ्यो होला, त्यो पनि पालो बस्नु पर्थ्यो क्या, बच्चै बच्चा यस्तो धेरै लाइन हुन्थ्यो। चटपटे भनेपछि त अब सानैदेखिको कुरो नगरौँ। साह्रै पिरो चटपटे। आँखाबाट आँसु झर्नु मात्रै बाँकी छ।